भैरहवा भन्सार क्लियरिङ एजेन्ट तथा कार्यरत कर्मचारीले जारी राखेको आन्दोलनका कारण मुलुककै दोस्रो ठूलो भैरहवा भन्सार कार्यालय मंगलबार पनि दिनभरि ठप्प रह्यो। आन्दोलनका कारण भैरहवा भन्सार क्षेत्रको अवस्था अस्तव्यस्त हुन पुगेको छ। दैनिक सरदर 300 करोड रुपैयाँ भन्सार राजस्व असुली गर्ने भैरहवा भन्सार कार्यालयले विगत 2 दिनदेखि प्रज्ञापन पत्र काटेर हुने ठूला व्यावसायिक कारोबारबाट कुनै पनि राजस्व संकलन गर्न सकेको छैन। भैरहवा भन्सार कार्यालयका प्रमुख हरिहर पौडेलले आन्दोलनको दोश्रो दिनपनि भैरहवा भन्सार हुँदै कुनै पनि व्यावसायिक कारोबार हुन नसकेको र भन्सार पास नहुँदा आयात र निर्यातका लागि भन्सार परिसरमा जम्मा भएका मालवाहक गाडीको संख्या बढ्दै जान थालेको बताए। भन्सार प्रमुख पौडेलले नेपाल आयल निगममा पठाउनु पर्ने पेट्रोलियम पदार्थ र ग्यास मंगलबार साँझ पठाउने तयारी गरिएको जानकारी दिए। आन्दोलनका कारण भन्सार पास हुन नसकेर मालवाहक ट्रकका लाइन भन्सारभित्र र बाहिर जताततै लाग्न थालेका छन्। गाडी चालक लगायत कामदारको बढ्दै जान थालेको भिडले भन्सार परिसरमा फोहोर हुन थालेको छ। गाडीको चापले नाकामा यात्रुको आवागमनमा समेत असर पर्न थालेको छ। चाँडो गल्ने तथा सड्ने तरकारी र फलफूलको समेत सोमबारदेखि भन्सार हुन सकेको छैन। भन्सार जाँच पास नभएर भन्सारमै गाडी रोकिन थालेपछि फलफूल र हरिया तरकारी ट्रकमै कुहिने अवस्थामा पुग्न थालेका छन्। काठमाडौँका लागि भारतको लखनौबाट फलफूल लिएर आएका भारतीय ट्रक चालक बबीले आफू 2 दिनदेखि भन्सारमै रोकिएको र भन्सार कहिले खुल्छ भन्ने बारे अन्यल भएकाले गन्तव्यमा पुग्न समस्यामा परेको बताए।
लखनऊ से आया हूँ गाड़ी लेके, काठमांडू जाना था। 2 दिन से यहाँ पे खड़ा हूँ। ये कुछ आंदोलन चल रहा है एजेंट का, ये कुछ माल गड़बड़ हुआ तो तुम्हें वो लगेगा, इसलिए गाड़ी खड़ी है। हम लोग को भी बहुत दिक्कत हो रही है यहाँ पे, जो काफ़ी परेशान है हम, क्या बहुत ड्राइवर हैं।
नयाँ भन्सार ऐन अनुसार घोषणा पत्र प्रज्ञापन पत्रमा उल्लेख गरिएको विवरण भन्सार जाँचपासका क्रममा फरक परेमा सोही सामानमा लाग्ने महसुलको 10% जरिवाना असुल गर्ने व्यवस्थाप्रति असहमति जनाउँदै नेपाल भन्सार एजेन्ट महासंघको अगुवाईमा देशव्यापी यो आन्दोलन भएको हो। भन्सारमा आलु लोड गर्न काठमाडौँबाट आएका ट्रक व्यवसायी अञ्जन गुरुङले पनि लोड गरिएको आलु गन्तव्यमा पुर्याउन नसक्दा सड्ने डर भएको र ट्रक धेरै दिनसम्म एकै ठाउँमा रोकिनुपर्दा व्यवसायीको आम्दानीमा असर पारेको बताए।
2 दिन भयो बसेको, अब आलु सालु सबै कुहिसक्यो, अब कहिले पुऱ्याउने हो आलु? अब यतै 2-3 दिन अब बास भयो भने आलु अब यतै बाँड्दै होला जस्तो लाग्छ। धेरै दुःख पाएको छ नि। अब बाटोमा नि त्यस्तै दिक्कत, यहाँ आयो यस्तै भन्सारमा आयो यस्तै भन्सारकै ऊ लफडा, अझै त्यही भएर हामीलाई लास्ट दुःख भइरह।
भैरहवा भन्सारमा दैनिक 450 देखि 500 गाडीबाट व्यावसायिक कारोबार हुने गर्छ।